तर तपाईले सही नै गर्नै पर्दछ, त्यही नियम छ। दरुले आफ्नो दराज उघारे। बैजनी रङको मसीको सानो चारकुने सिसी रातो काठको कलम झिकेर दस्तखत गरे। त्यो सशस्त्र प्रहरीको सिपाही बाल्दुसीले जतनताका साथ त्यो कागज पट्यायो र झोलामा हाल्यो। तब ऊ ढोकातिर बढ्यो। म तपाईलाई पुर्याउँछु, दरुले भने। पर्दैन, बाल्दुसीले भन्यो। नम्र हुनाको प्रयोजन छैन। तपाईले मेरो अपमान गर्नुभयो। उसले पहिलेकै ठाउँमा निश्चल भएर बसिरहेको त्यो अरबलाई हेऱ्यो। रिसले नाक सुक्ड्यायो र ढोकातिर बढ्यो। नानी, अब जाऊ, उसले भन्यो। ऊ गएपछि ढोका लाग्यो। बाल्दुसी अकस्मात झ्याल बाहिर देखा पर्यो र अल्पियो। हिउँले गर्दा उसको आठ दब्यो। पर्खालको वारिपट्टि घोडा चलमलायो र चल्लाहरू तर्सेर भुर्र यताउता उडे। एक क्षणपछि झ्याल बाहिर लगामले घोडा डोर्याएर बाल्दुसी पुनः देखा पर्यो। ऊ नफर्किकन उकालोतिर हिँड्यो र घोडालाई पछि लाउँदै दृष्टिबाट बेपत्ता भयो। एउटा ठूलो ढुङ्गा बज्रेको सुन्न सकिन्थ्यो। दरु फर्केर त्यस कैदीतिर गए। पर्ख, दरुले अरबी भाषामा भने र सुत्ने कोठातिर बढे। जब उनी ढोका भएर जान्थे, उनले पुनः विचार गरेर डेस्कमा गए, पिस्तौल लिए र आफ्नो खल्तीमा घुसारे। तब पछाडि नफर्किकनै तिनी आफ्नो कोठामा गए। केही बेर तिनी आफ्नो कौचमा एकनाससँग आकाश हेर्दै र निशब्दता सुन्दै पल्टे। लडाईँ सकिएपछिका पहिला केही दिनहरूको उनले त्यस मरुस्थलबाट माथिल्ला टारहरू छुट्याउने पहाडका फेदी स्थित त्यो सानो सहरमा सरुवा हुन पाऊँ भनी निवेदन गरेथे। त्यहाँ उत्तरतिर हरियो र कालो, दक्षिणतिर गुलाबी र हल्का निला चट्टानै चट्टानहरूका पर्खालले अनन्त ग्रीष्म ऋतुको प्रदेश छुट्याउँथे। उनी त्यस टारैमा अरू बढी उत्तरमा सरुवा भएथे। प्रारम्भमा त्यो एकाकीपन र निस्तब्धता केवल ढुङ्गै ढुङ्गाको मात्र बसोबास भएको त्यो बञ्जर भूमिमा बडो कष्टप्रद थियो। कहिलेकाहीँ खेतका ड्याङहरूले खेतीको संकेत गर्दथे, तर ती भवन निर्माणको लागि अत्यावश्यक एक प्रकारको ढुङ्गा निकाल्न खनिएका हुन्थे। यहाँ हलो जोत्नु केवल चट्टानको बाली उठाउनु जस्तै थियो। जब उनी उठे, अध्यापन कक्षबाट कुनै आवाज आएन। त्यो अरब भाग्यो होला र अब मैले कुनै फैसला गर्नुपर्ने भएन भन्ने कुराबाट प्राप्त स्वेच्छ आनन्द पाउँदा उनी चकित भए। तर त्यो कैदी त्यहाँ थियो। ऊ केवल डेस्क र स्टोभका बीच फैलिएर बसेको मात्र थियो। आँखा उदाङ्ग पारी उसले सिलिङतिर ट्वाल्ल हेरिरहेको थियो। त्यस अवस्थामा उसका बाक्ला ओठहरू विशेष देखिन्थे, अनुहार ठुस्स परेको। आऊ, दरुले भने। त्यो अरब उठ्यो र उनको पछाडि लाग्यो। सुत्ने कोठामा पुगेपछि स्कुल मास्टरले झ्यालमुनिको एउटा मेच उसलाई देखाए। दरुबाट आफ्ना आँखा नहटाइकनै त्यो अरब बस्यो। तिमीलाई भोक लागेको छ? ज्यू, त्यो कैदीले भन्यो। दरुले दुईजनाको लागि टेबल ठिक पारे। उनले पिठो र तेल झिके, तावामा रोटी हाले र त्यो सानो सिसीको ग्यासबाट चल्ने स्टोभ सल्काए। जब रोटी पाक्दै गयो, उनी खजुर र लेदो दुध लिन छाप्रोतिर गए। रोटी पाकेपछि उनले त्यसलाई ठन्डा पार्न झ्यालको चौकसमा ठड्याए। लेदो दुधमा केही पानी मिसाएर तताए र फुलको अमलेट बनाए। उनले भाँडा ठिक पारे। अध्ययन कक्षमा गएर घर्रामा पिस्तोल राखे। जब उनी कोठामा फर्के, रात परेको थियो। उनले बत्ती बाले र त्यस अरबलाई खाना दिए। खाऊ, उनले भने। त्यो अरबले रोटीको एक टुक्रा लियो र आफ्नो मुखतिर उत्सुकतापूर्वक उठाएर लाँदै बिचैमा रोक्यो। र तपाईँ नि? उसले सोध्यो। तिमी पछि, म पनि खाउँला। ती बाक्ला ओठहरू अलिकति उघ्रे। त्यो अरबले पहिले अन्कनाउँदै त्यसपछि रोटी दृढतापूर्वक टोक्यो। खाना खाइसकेपछि त्यो अरबले स्कुल मास्टरतिर हेऱ्यो। तपाईँ न्यायाधीश हो? होइन, म त तिमीलाई केवल भोलिसम्म राख्दैछु। त्यो अरब चुप भयो। दरु उठेर बाहिर गए। उनले छाप्रोबाट ओछ्यान ल्याए। त्यही कुनामा ठड्याएर कागजहरू राख्न दराजको जस्तो काम लिने गरेको ठूलो बाकसबाट उनले दुई कम्बलहरू निकाले र ओछ्यानमा मिलाइदिए। तब उनी अडे, निष्फल महसुस गरेर आफ्नो ओछ्यानमा बसे। अरू केही गर्नु थिएन, तयार हुनु थिएन, त्यही मान्छेतिर हेर्नु थियो। तिमीले उसलाई किन मारेको? उनले यस्तो आवाजमा सोधे, जुन विपरीत स्वर सुनेर त्यो अरब आश्चर्यचकित भयो। अरबले अन्यत्र हेऱ्यो। ऊ भाग्यो, म उसपछि भागेँ। उसले दरुतिर आफ्ना आँखा उठायो र ती आँखा दर्दनाक प्रश्नले भरिएझैँ थिए। अब तिनीहरूले मलाई के गर्लान्? तिमीलाई डर लाग्यो? ऊ आँखा परतिर दौडाएर कठोर प्रतीत भयो। तिमीलाई अफसोस लागेको छ? त्यो अरबले तिनलाई मुख उदाङ्ग पारेर घुरेर हेऱ्यो। वास्तवमा उसले बुझेन।
त्यहाँपल्ट उसले अधैर्यपूर्वक भने, त्यो तिम्रो ओछ्यान हो। त्यो अरब चलमलाएन। उसले दरुलाई भन्यो, मलाई बताउनुहोस्। स्कुल मास्टरले उतिर हेरे। त्यो सिपाही भोलि फर्केर आउँदैछ? मलाई थाहा छैन। तपाईँ हामीसँगै आउनुहुन्छ? मलाई थाहा छैन। किन र? त्यो बन्दी उठ्यो र खुट्टा झ्यालतिर पारेर कम्बलमाथि पसारियो। बिजुलीको प्रकाश उसका आँखामा सिधै चम्कियो र उसले आँखा बन्द गर्यो। किन र? ओछ्यान पछाडि उभिएर दरुले प्रश्न दोहोऱ्याए। तिरमिराउने विद्युत प्रकाशमा अरबले आँखा उघार्यो र नझिम्क्याउने प्रयास गर्दै उनीतिर हेऱ्यो। हामीसँग आउनुहोस् न, उसले भन्यो। मध्यरातमा पनि अझै दरु निदाएका थिएनन्। उनी सबैजसो लुगा फुकालेर ओछ्यानमा गएका थिए। उनी अक्सर नाङ्गै सुत्दथे, तर जब उनलाई महसुस भयो कि उनले केही पनि लाएका छैनन्, उनी अन्कनाए। उनलाई बिताउला कि भन्ने लाग्यो र पुनः लुगा लगाउँ लगाउँ भन्ने लालसा भयो। तब उनले आफ्ना कुम खुम्च्याए। जे भए पनि उनी केटाकेटी थिएनन् र आवश्यक परेमा उनी आफ्नो बैरीलाई दुई टुक्रा पार्न सक्दथे। आफ्नो ओछ्यानैबाट उनी उसको रेखदेख त त्यो कडा प्रकाशमा आफ्नो आँखा बन्दै गरेर निश्चल भइकन पनि गर्न सक्दथे। स्कुल मास्टरले आफ्नै खुट्टानेर सुतिरहेको त्यस व्यक्तिलाई हेरे। त्यो अरब चलमलाएन, तर उसका आँखाहरू उग्रेकै प्रतीत भए। मन्द पवन स्कुल घरको वरिपरि बगिरहेको थियो। सायद यसले बादल हटाउनेछ र सूर्य फेरि देखा पर्नेछ कि भन्ने भान पार्यो। रातमा हावाको वेग बढ्यो। कुखुरीहरू अलिक फटफटाएर फेरि चुप भए। त्यो अरबले पल्टेर दरुतिर पिठ्यु फर्कायो। दरुलाई लाग्यो सायद गुनगुनाएको उसले सुन्यो होला। तब आफ्नो पाहुनाको श्वास ठूलो र बढी नियमित भएको उसले सुन्यो। एक वर्षदेखि एक्लै सुत्ने गरेको यस कोठामा त्यस व्यक्तिको उपस्थितिले उनलाई खलबल पारिदियो। एकै कोठामा बस्ने मानिसहरू, सिपाहीहरू वा बन्दीहरू जो भए पनि परस्पर आश्चर्यजनक आत्मीयता विकास गर्दछन्। एकछिनपछि त्यो अरब अलिक चलमलाउँदा दरु अझ निदाएका थिएनन्। जब त्यो बन्दी दोस्रो पटक चलमलायो, उनी होसियार भई कसिए। निन्द्राको अवस्थामा हिँड्ने रोगीको चालमा जस्तै बिस्तारै हातले टेकेर त्यो अरब उठ्दै गयो। ओछ्यानमा सिधा बसेर ऊ दरुतिर नफर्किकनै निश्चल भई पर्खिरह्यो, मानव ऊ बडो ध्यानपूर्वक सुनिरहेको थियो। दरु चलमलाएनन्। उनलाई त्यो पिस्तौल आफ्नो डेस्कको घर्रामा नै भए जस्तो लाग्यो। कार्य तुरुन्त गर्नु बढी बेस थियो। तापनि उनी त्यस बन्दीलाई हेर्दै रहे, जो उही सुस्त चालले भुइँमा खुट्टा राखी पुनः प्रतीक्षा गर्दै बिस्तारै खडा हुँदै थियो। दरुले उसलाई बोलाउनै आँटेका थिए र जब त्यो अरब स्वाभाविक तर अतीव्र निशब्द चालले हिँड्न लाग्यो, त्यो छाप्रोमा पुग्ने कोठाको छेउको ढोकातिर बढिरहेको थियो। उसले बडो होसियारीका साथ छेस्कनी तान्यो र आफू पछाडि घचेट्दै तर उदाङ्गै राखी बाहिर गयो। दरु चलमलाएका थिएनन्। ऊ भागिरहेछ, उनले यति सोचे। बेस, छुटकारा। तैपनि उनले ध्यानपूर्वक सुने। कुखुरीहरू फटफटाइरहेका थिएनन्। त्यो पाहुना टारमा पुगेको हुनुपर्छ। पानीको मन्द आवाज उनी कहाँ पुग्यो र जबसम्म त्यो अरब ढोकामा नउभिन्जेल के हो भन्ने उनले थाहा पाएनन्। उसले होसियारीपूर्वक ढोका बन्द गर्यो र कुनै आवाज नदिई ओछ्यानमा फर्केर आयो। तब दरुले उसतिर पिठ्यु फर्काएर निदाए। मैले सपना देखेँ होला, मैले सपना देखेँ होला, उनले मनमा नै भने र उनी निदाइरहे। जब उनी बिउझे, आकाश सफा थियो। खुकुलो झ्यालबाट चिसो स्वच्छ हावा भित्र आइरहेको थियो। त्यो अरब कम्बलमा खुम्चेर उदाङ्ग मुख पारी बिल्कुल आरामीका साथ निदाइरहेथ्यो। तर जब दरुले उसलाई झकझकाए, उसले भयानक दृष्टिले हेऱ्यो। उसले उनलाई कहिले पनि देखेको छैन झैँ रिसाहा आँखाले दरुतिर यसरी हेऱ्यो कि यस्तो भयभीत अनुहारले गर्दा ती स्कुल मास्टर पछाडि सरे। नडराऊ, म हुँ, म। तिमीले खानुपर्छ। त्यो अरबले टाउको हल्लायो र हुन्छ भन्यो। उसको चेहरा शान्त देखिएको थियो। कफी तयार थियो। उनीहरूले सँगसँगै पट्याउने ओछ्यानमा बसेर रोटीका टुक्रा चपाउँदै कफी पिए। तब दरुले त्यो अरबलाई झुपडीमा लगेर नुहाउने धुने धारा देखाए। उनी कोठामा फर्के, ओछ्यान र कम्बल पट्याए, आफ्नो ओछ्यान मिलाएर कोठा ठिक्क पारे। तब उनी अध्यापन कक्षाबाट हुँदै टारीतिर गए। सूर्य निलो आकाशमा उदाइसकेका थिए। उज्ज्वल प्रकाश त्यो परित्यक्त टारमा फैलिएको थियो। चुचुरातिर ठाउँ ठाउँमा हिउँ पग्लिरहेको थियो। पत्थरहरू पत्थरहरू फेरि देखा पर्न थालेका थिए। टारको छेउमा खुम्चेर ती स्कुल मास्टरले त्यो क्षेत्रतिर नजर दौडाए। उनले बाल्दुसीका सम्बन्धमा सोचे। उनले उसलाई हृदयमा चोट पारेका थिए, कारण उनले उसँग सहयोग गर्न नचाहेझैँ गरी उनलाई फिर्ता पठाएका थिए। अझै त्यो सिपाहीले छुट्टिने बेलामा भनेका कुरा उनको कानमा गुन्जिँदै गयो र किन हो किन उनी आश्चर्यजनक रिक्तता र वेदना महसुस गरिरहेथे। त्यही बेला स्कुल घरको अर्को छेउबाट त्यो बन्दीले खोक्यो। दरुले बडा ध्यान दिएर उसको आवाज सुनेर अलि झोक्किए र एउटा ढुङ्गा आकाशतिर फ्याँके, जुन हिउँमा गएर डुब्यो। त्यो मान्छेको मूर्खतापूर्ण अपराधले उनको हृदयमा विद्रोह पैदा गर्यो, तर उसलाई सुम्पिनु सम्मानको विरुद्ध थियो। यो कुरा सोच्दा मात्र पनि अपमानले उनलाई चोट लागे झैँ भयो र यो अरबलाई आफू कहाँ पठाउने यी आफ्ना मान्छे र यो अरब जसले मार्न सक्यो तर उम्कन सकेन, ती सबलाई उनले धिक्कारे। दरु उठे, टारीको वरिपरि हिँडे, निश्चल भई पर्खे। तब स्कुल मास्टर घरतिर फर्केर गए। त्यो झुपडीको सिमेन्ट लाएको भुइँमा निहुरेर त्यो अरब आफ्ना दुई औँलाले दाँत मलिरहेको थियो। दरुले उसतिर हेरेर भने, आऊ। उनी त्यो बन्दीभन्दा अघि कोठामा गए। उनले स्वेटरमाथि एक शिकार खेल्दा लाउने ज्याकेट र बाहिर हिँड्दा लाउने जुत्ता लगाए। त्यो अरबले आफ्नो लुगा र खराउ नलाउन्जेल उनी उभिएर पर्खिरहे। उनीहरू अध्यापन कक्षमा गएर स्कुल मास्टरले बाहिर जाने ढोका देखाएर भने, अगाडि हिँड। त्यो मान्छे सरेन। म आउँदैछु, दरुले भन्यो। त्यो अरब बाहिर हिँड्यो। दरु कोठाभित्र गएर रोटी, ताउ र चिनीको एउटा पोका पारे। पढाउने कोठामा बाहिर निस्किनु अघि उनी आफ्नो डेस्कको सामु एकछिन अन्कनाए र त्यसपछि सङ्घार नाघेर ढोकामा ताला बन्द गरे। बाटो त्यही हो, उनले भने। त्यस बन्दीलाई पछि लाउँदै उनी पूर्वतिर लागे, तर स्कुल घरबाट अलि टाढा पुगेपछि आफ्ना पछिल्तिर केही मसिनो आवाज सुने जस्तो उनलाई लाग्यो। आफ्नो कदम रोकेर उनले घर वरिपरि आँखा दौडाए। त्यतिखेर कोही थिएन। त्यतिखेर कोही थिएन। अरबले उनलाई नबुझे झैँ गरी हेऱ्यो। आऊ न, दरुले भने। उनीहरू एक घण्टा हिँडेर चुनढुङ्गाको एउटा तीखो चुचुरोमाथि विश्राम गरे। हिउँ छिटो छिटो पग्लिरहेको थियो र निरन्तर त्यस टारलाई सफा गर्न क्रमशः सुकाउँदै र हावामा बाफ बनाएर उडाउँदै त्यहाँको फोहोर पानी जम्मै जसो घामले सोस्दै थियो। जब उनीहरू हिँड्न थाले, पैताला मुनिको जमिन बज्न थाल्यो। बेला बेलामा उनीहरूको सामु चराका आनन्दको आवाजले वातावरण गुन्जन्थ्यो। निलो आकाशको गुम्बजमुनि अहिले झन्डै पहेँलो देखिने त्यो चिरपरिचित विशाल टारको फैलावटले उनलाई एक प्रकारको आनन्द दियो। उनीहरू दक्षिणतिर ओर्लदै एक घण्टाभन्दा बढी हिँडे। उनीहरू फुटेका चट्टानहरूको उकालोसम्म पुगे। त्यहाँबाट पूर्वतिर त्यो टार होचिँदै एउटा समथरतिर ढल्केको थियो र जहाँ केही वृक्षहरू थिए र दक्षिणतिर चट्टानहरू देखिन्थे, जसले त्यस क्षेत्रलाई खटपट पारेको देखाउँथ्यो। दरुले दुवै दिशातिर आँखा दौडाए। क्षितिजमा आकाश सिवाय केही थिएन। एउटा मान्छे पनि देखिएन। उनी त्यस अरबतिर फर्के जो उनीतिर जिल्ल परेर हेरिरहेथ्यो। दरुले त्यो पोको उसलाई दिँदै भने, यो लेऊ, यसमा खजुर, रोटी र चिनी छ। तिमीलाई 2 दिन पुग्छ। यहाँ 1000 फ्र्याङ्क पनि छ। अरबले त्यो पोको र दाम त लियो, तर आफूलाई दिएको कुराले के गर्ने हो थाहा नपाए झैँ आफ्नो छातीमा हात राख्यो। पूर्व दिशातिर ओर्लाउँदै स्कुल मास्टरले भन्यो, अब हेर, बाटो तिङ्गुई जाने हो। तिमीले 2 घण्टा हिँड्नुपर्छ। तिङ्गुईमा तिमीले प्रशासन तथा प्रहरी भेट्नेछौ। तिनीहरू तिम्रो प्रतीक्षामा छन्। अझै त्यो पोको र दाम आफ्नो छातीमा थिच्दै त्यो अरबले पूर्वतिर हेऱ्यो। दरुले उसका कुहिनो समातेर उसलाई झन्डै दक्षिणतिर फर्काए। उनीहरू उभिएको शिखरको फेदमा एउटा धमिलो मार्ग अलिअलि देखिन्थ्यो। त्यो टारको पार एउटा बाटो छ। यहाँबाट एक दिनको हिँडाइमा तिमीले गौचर भूमि तथा पहिलो फिरन्ता जता भेट्नेछौ। तिनीहरूले तिमीलाई भित्र लग्नेछन् र आफ्नो नियम अनुसार बास दिनेछन्। अहिले त्यो अरब दरुतिर फर्किसकेको थियो र एक प्रकारको वेदना उसको चेहरामा देखिन्थ्यो। हेर्नुहोस्, उसले भन्यो। दरुले टाउको हल्लाए। होइन, तिमी चुप लाग, अब म तिमीलाई छाड्दैछु। उनले उसतिर पिठ्यु फर्काए। स्कुल भएपट्टि दुई लामा फड्का हिँडे। त्यो निश्चल अरबतिर अन्कनाएर हेरेर फेरि हिँड्न थाले। केही मिनटसम्म उनले त्यो चिसो जमिनमा आफ्नो पदचाप सिवाय केही सुनेनन् र आफ्नो टाउको पनि फर्काएनन्। तथापि एकछिनपछि उनी फर्के। त्यो अरब अझै पहाडको छेउमा थियो।
अहिले उसका हात झोलिएको थियो र ऊ स्कुल मास्टरतिर हेरिरहेथ्यो। दरुले आफ्नो घाँटीमा केही उठेको अनुभव गरे। त्यो अधैर्यले गर्दा उनी बेचैन भए। उनले अस्पष्ट किसिमले हात हल्लाएर फेरि हिँड्न थाले। उनी केही पर गइसकेका थिए जब उनी फेरि रोकिए र हेरे। अब पहाडमा कोही पनि थिएन। दरु अन्कनाए। अहिले आकाशमा सूर्य केही माथि थियो र घाम उनको शिरमाथि पर्दै थियो। स्कुल मास्टरका आफ्ना कदमहरू पहिले केही अनिश्चित भए र त्यसपछि दृढतापूर्वक चाले। त्यो सानो डाँडोमा पुग्दा उनी पसिनाले नेतृत्व थिए। उनी सकेसम्म चाँडै उक्ले र शिरमा पुगेर स्वाँ स्वाँ गर्दै रोकिए। दक्षिणतिरको चट्टाने बारी निलो आकाशको पृष्ठभूमिमा प्रष्ट देखिन्थ्यो, तर पूर्वतिर समथरको बाष्पपूर्ण गर्मी बढिरहेथ्यो र त्यो अलिक कुहिरोमा भारी हृदयले दरुले त्यो अरबलाई कैदखानाको बाटो गइरहेको देखे। केही समयपछि कक्षाको झ्यालअगाडि उभिँदै स्कुल मास्टरले उज्यालो प्रकाशले समग्र टार नुहाएको दृश्य हेर्दै थिए, तर उनले त्यो दृश्य केही पनि देखेनन्। उनको पछाडि कालो पाटीमा फ्रान्सका घुमाउरा नदीहरूका बीचमा लेखिएको थियो, तिमीहरूले हाम्रो भाइलाई सुम्पियौ, यसको मूल्य तिमीहरूले तिर्नुपर्नेछ। दरुले आकाशतर्फ, टारतर्फ र टाढाको अदृश्य समुद्रसम्म फैलिएको भूमितर्फ हेरे। उनले धेरै माया गरेको यस विशाल भूभागमा उनी अहिले एक्लै थिए।